दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काठमाडौँ एकमा रासपालाई सिटको चुनौती, दलहरूलाई विरासत फकाउने आश। रासपा सभापति नै काङ्ग्रेसमा फर्किएपछि हुलदङ्गा, संसद पुनर्स्थापनाको पक्षमा किन रोकियो ओलीको बोली, यस सम्बन्ध पनि महत्त्वपूर्ण समाचार रहेको छ। निर्वाचनका यी हुन् 7 चुनौतीहरू। नेपाल पुनर्बिमा कम्पनीमा अध्यक्ष सहित 8 विरुद्ध भ्रष्टाचार मुद्दा, घोषणा पत्र आर्थिक एजेन्डाको बहस, के भन्छन् त नेता र व्यवसायीहरू, यस सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। र चुनाव अघि नै हारको मानसिकतामा ओली र प्रचण्ड नयाँ दलहरूसँग डराएर दिए यस्तो अभिव्यक्ति भन्ने समाचार पनि महत्त्वपूर्ण रहेको छ। आखिर के भइरहेको छ त नेपालको राजनीतिमा, कस्तो उथलपुथल भएको छ नेपालको राजनीतिमा, खास के भइरहेको छ भन्ने कुरोमा यस्तो भएको छ। संसद पुनर्स्थापनाको पक्षमा किन फेरियो त ओलीको बोली, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। ओलीले आजभोलि छिनछिनमै आफ्नो आवाज बोली फेर्ने गरेको पनि प्रष्ट देखिएको छ। चुनाव अघि नै हारको मानसिकता ओली र प्रचण्ड नयाँ नयाँ दलहरूसँग डराएर दिइरहेका छन् यस्तो अभिव्यक्ति। पछिल्लो केही दिन यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू हतार मनस्थितिमा देखिएका छन् र उम्मेदवारी दर्तापछि आआफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुँदै र मतदाताहरूसँग भेटवार्तामा व्यस्त भएका नेताहरूले मतदातालाई ठोस रूपमा आफ्नै योजना र कार्यक्रम मनाउन सकिरहेका छैनन्। कानुन निर्माणको थलोमा जान उम्मेद्वार बनेकाहरूले नै कानुनका पाटा र पक्षहरूलाई विषयमा पनि सार्वजनिक बहस गर्न थालिसकेका छैनन्। पछिल्लो केही अभिव्यक्ति हेर्ने हो भने पनि उनीहरूको राजनीतिक ठिकठाकसँग नचलेको जस्तो देख्न सकिन्छ। विगतका चुनावहरू आफूले गर्ने कामहरू लिस्ट बनाएका सुनाएको देख्न सकिन्छ। हिँड्ने शीर्ष नेताहरू यसपटक चुनावी प्रचार प्रसारमा छन् भने छैनन् भन्ने कुरामा पनि खोज तलास भइरहेको छ, किनकि उनीहरूका अभिव्यक्तिहरू चुनावी उत्साहलाई प्रतिनिधित्व गर्ने किसिमको देखिएको छैन। खास गरी चुनाव आफू अनुकूल माहौल नदेखिएपछि नेताहरू आत्तिएको विश्लेषणहरू बताउने गरेका छन्। पब्लिक डिबेटको प्रसङ्गसँग पनि हतार हतारमा ओलीले तीन दल काङ्ग्रेस, एमाले र रासपाले आगामी चुनावपछि बन्ने प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा गएसँगै सार्वजनिक वृत्तमा तीन उम्मेद्वारहरूका बीच पब्लिक डिबेट सार्वजनिक बहस हुनुपर्ने माग बढेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू पब्लिक डिबेटका लागि तयार भइरहेको बताएका छन् र आफू पब्लिक डिबेटका लागि तयार भइरहेको बताएका छन्। देश जलाउने र देश बनाउने पक्षमा हुन प्रतिस्पर्धामा पार्टी एमाले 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 बनाउने तर्फबाट पनि मैदानमा उत्रिएको छ। सामाजिक सञ्जाल फेसबुकहरूमा ओलीले राखेको सो स्ट्याटसले रासपा वरिष्ठ नेता बालेन शाहले कमेन्ट गरेर पब्लिक डिबेट बस्न अस्वीकार गरेका थिए। उनले जेनजी आन्दोलनमा 76 जना बच्चाको हत्या भएको भन्दै ओलीलाई हत्याराको संज्ञा दिएका थिए। हत्यारासँगको मतियारसँगको एउटै मञ्चमा उभिन आफू पनि त्यसमा सामेल हुन भनेको आफू पनि अस्वीकार गर्नु जस्तो भएको बताएका थिए। लगतै अध्यक्ष ओली आत्तिएर हतपतमा सार्वजनिक रूपमै उठ्ने प्रश्नहरूको औपचारिक जवाफ नदिने उनले अर्को स्ट्याटस लेखेर प्रधानमन्त्रीलाई आफ्नो नागरिकतामाथि गोली चलाउन आदेश दिने अधिकार संविधानमै नभएको बताएका छन्। आफूले आदेश नदिएको उनले जिकिर समेत गरेका छन्। ओली सुरक्षाकर्मीले सुरक्षाका लागि सरकारको आदेश नभई कानुनको शपथ लिएको हुने भन्दै सरकारको आदेश नभएको दावी गरेका छन्। उनले सुरक्षाकर्मी चेक अफ कमान्ड हुँदै यसको समग्र नेतृत्व सरकारकै रहने हुन्छ भन्ने कुरामा नजरअन्दाज गर्दै रक्षात्मक भएर प्रतिक्रिया दिनु पर्यो। गत हप्ता झापा 5 पुगेका ओली आफ्नो प्रतिस्पर्धी बालेन शाहलाई इङ्गित गर्दै डोजर चलाउने व्यक्ति आएको भन्दै सुकुम्बासीहरू डराएको उल्लेख गरे। उनले नयाँलाई भोट दिँदा खेर जाने बताएका छन्। नयाँको स्वाद जिब्रो पखाल्दा समेत नजाने तितो र अमिलोको हुने टिप्पणी गरेका छन्। बालेनलाई भोट हालेपछि खोज्न जाँदा नभेटिने उनको तर्क छ। राष्ट्रियतामा भिजन भएको पनि होइन, उहाँको यहाँ केही गर्ने, उहाँहरूको घर अघिको बाटो मैले पक्की बनाइदिएको छु। हामी त काम गर्छौँ, उनीहरूले कुनै काम गरेका छैनन्, कुनै काम देखाएको पनि छैन।
ओलीको भनाइ छ। ओली पछिल्ला दिनहरूमा हताशमा मनस्थितिमा देखिएका छन्। उनका प्रत्येक अभिव्यक्तिहरू आत्तिए जस्तो सुनिएको छ, देखिएको छ। प्रचण्ड देखे देशलाई सङ्कटमा। गत मंगलबार नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा त्याग, तपस्या, बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गर्नेहरूको अबर्दस्त भएको बताएका छन्। देश दौडाबाट आफ्नो लोकप्रियतामा ह्रास आएको संकेत पाएका उनले जनताको आश गरे र जनतालाई स्टन्टको भरमा लोकप्रिय भएको आरोप समेत लगाएका छन्। त्यही मात्रै होइन, कतिपय नेताहरूलाई विदेशी शक्तिहरूको लगानी गरेको आरोप समेत लाग्दै आएको छ। स्टन्ट गरेको भरमा पपुलर हुने र त्यसलाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूको ठूलो लगानी रहेको हामीले देखिरहेका छौँ, उनको भनाइ छ। उनले देश सङ्कटमा रहेको र दुर्घटना टरिसकेको भन्ने अवस्था नभएको भन्ने कुरा दोहोऱ्याइरहेका छन्। चुनावलाई भित्री रहस्यदेखि नै स्वीकार गरेर सरकारले घोषणा गरेको दिनदेखि नै चुनावको तयारीमा लागेका नेकपाका शीर्ष नेताहरूले पछिल्लो अभिव्यक्तिलाई अलि आत्तिएर अलि फितलो जस्तो अभिव्यक्तिको संज्ञा राजनीतिक वृत्तले दिइसकेको छ। नेकपाकै नेता नारायणकाजी श्रेष्ठले आफूहरू बाहेकले गरेको राजनीतिलाई छलछाम र गीत मोड जस्तो गराएको आरोप समेत लगाउँदै आएका छन्। संविधान र लोकतन्त्रको सङ्घर्ष सिङ्गो नभाँचेकाहरू राजनीतिमा रहेको भन्दै उनले उनीहरूबाट देश बनाउनु पर्ने अभिव्यक्ति दिएका छन्। पुराना दलहरू शीर्ष नेताहरू अभिव्यक्ति चुनाव प्रतिस्पर्धा रहने नयाँ राजनीतिक दलहरूप्रति केन्द्रित देखिन्छ। राजनीतिक विश्लेषणहरूले नेताहरूको अभिव्यक्ति हारको मानसिकताबाट ग्रसित भएको टिप्पणी गरेका छन्। यस्ता अभिव्यक्तिहरू दिनेहरूमा वामपन्थी दलहरू नै अग्रपन्थीमा देखिएका छन्। यो मामिलामा चुनावी अभियानमा होमिएको अर्को ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरू सङ्घर्ष देखिन्छन् र काङ्ग्रेसका शीर्ष तहका कुनै पनि नेताहरूले यस प्रकारको सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। प्रचार प्रसारमा र त्यस क्रममा जनताको क्रेज नयाँ दलहरूप्रति देखेर यो सबै विदेशी लगानी हो भन्नु हताश वा पराजित मानसिकताको उपज भएको राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीले राजनीति विशेष समाचारहरू लिएर आइरहेका छौँ। राजनीति विशेष समाचारहरू अझ महत्त्वपूर्ण हुने गरेको पनि हामीले देखिरहेका छौँ। नेपालमा फागुन 21 गते हुने चुनावमा पुराना नेताहरू आतिएका हुन् कि जस्तो पनि देख्न थालिएको छ। किन आतिएका छन् त पुराना नेताहरू? आखिर वास्तवमा के अब राष्ट्रिय स्वतन्त्र पार्टीसित डराएकै हो त? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो देशलाई के अब चुनौतीपूर्णको एउटा सङ्घार बनेको छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। अब रवि र बालेनको क्रेज देखेर यो हो साँच्ची नै पुराना नेताहरू आतिएका भन्नेमा कुनै पनि केही फरक छैन, कुरा एउटै हो भन्ने कुरा प्रष्ट देखिएको छ। संसद पुनर्स्थापनाको पक्षमा किन फेरियो ओलीको बोली? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि संसद पुनर्स्थापनाको पक्षमा बोलिरहेका छन्। मुद्दा अदालतसम्म पुगेको पक्ष वा विपक्षले जे निर्णय गरे हो त्यो तुरुन्तै गर्नुपर्ने बताइरहेका छन्। बेला बेलामा चुनावी वातावरण पनि नबनिरहेको उनको तर्क सुनिन्छ। आफै चुनावमा होमिसक्दा पनि ओली किन संसद पुनर्स्थापनाकै पक्षमा बोलिरहेका छन्? आज यसै विषयमा केही चर्चा गरेका छौँ। प्रतिनिधि सभा विघटनको निर्णय सुरु अस्वीकार गर्ने एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली फेरि पनि संसद पुनर्स्थापनाकै पक्षमा देखा पर्न थालेका छन्। उनका पछिल्ला भनाइहरू संसद पुनर्स्थापनाको पक्षमा देखिने गरेका हुन्। संसदीय निर्वाचनमा पहिलो र दोस्रो मात्र भइरहेको एमालेका लागि यो विरासत कायम राख्न यस पटक निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशमा नयाँ र पुराना राजनीतिक पार्टीहरूको ध्रुवीकरणले विगतको चुनावी परिणाममा फरबदल आउने पनि पूर्व अनुमान गर्न थालिएको छ। यसभन्दा अघि ओलीले चुनाव लडेको क्षेत्र झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार दिएका छन्। प्रतिस्पर्धा कडा हुने पनि अनुमान गरिएको निष्कर्षमा पुगेको छ। पराजयको पनि एउटा प्रकाश हुन्छ भन्ने कुरामा पनि सबैले देख्न सकिएको छ। यो हामीलाई सबैलाई थाहा छ। संसद विघटनपछि नेपाली काङ्ग्रेसका भएका पछिल्ला घटनाहरूले पनि चुनावी माहौलतर्फ बाटो सुझाइरहेको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवा सत्ता परिवर्तन भएर गगनको हातमा जानु भनेकै चुनावी माहौलको बाटो सोझिएको हो भन्दा फरक पर्दैन। यद्यपि काङ्ग्रेसको एउटा पक्ष भने चुनावको साटो अझै प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा देखिएको छ। गएको साता देउवा पक्षका नेताहरू तथा पूर्व सांसद श्याम घिमिरे नेतृत्वको प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत भेटेर पेशीलाई अगाडि सारिदिन आग्रह गर्ने तयारी गरेको थियो। यद्यपि त्यो विषयमा प्रधान न्यायाधीशले भेट गर्न अस्वीकार गरेको कारण त्यो सफल हुन सकेन। संसद विघटन विरुद्ध परेको रिटको पेशी मंगलबारका लागि चढेको छ। तर सो पेशीको मिति नजिकिँदै जाँदा काङ्ग्रेसको एउटा पक्ष र एमालेको अध्यक्ष केपी शर्मा ओलीले अदालतलाई मनोवैज्ञानिक दबाब दिने प्रयास गरिरहेको कानुनविदहरू बताउने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पक्षमा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने अहिले पनि बताइरहेका छन्। अहिले संसद विघटन असंवैधानिक र कहिले संवैधानिक हुने हो भनेर पनि अदालतमा फैसला गर्ने दायित्व पन्छिन नमिल्ने भन्दै ओलीले चुनाव अघि नै उसले आफ्नो काम नगरेसम्म गम्भीर प्रश्न उठिने समेत चेतावनी दिएका छन्। ओलीले सरकारले 21 फागुनमै चुनाव गराउँछ कि गराउँदैन भन्ने टुङ्गो अझै पनि भइसकेको छैन भन्ने बताएका छन्। ओलीको पछिल्लो बोली संवैधानिक चिन्तामा सीमित देखिँदैन, बरु बदलिदो चुनावी अङ्कगणितसँगै गहिरो रूपमा जोडिएको देखिन्छ। प्रतिनिधि सभा विघटनलाई कहिले संवैधानिक कहिले असंवैधानिक ठहर गर्दै अदालतलाई शीघ्र फैसला गर्न दबाब दिनु ओलीको रणनीति वृद्धिता हो जस्तो देखिन्छ, जहाँ चुनाव र पुनर्स्थापना दुवै विकल्प खुला राखेर आफूलाई सुरक्षित स्थान उभ्याउन उनले प्रयास गरिरहेको पनि प्रष्ट रूपमा देखिएको छ। चुनावी प्रतिस्पर्धा अनिश्चित बनेमा तथा संसद पुनर्स्थापना बनेमा यो समीकरणका लागि अवसर पाइने ओलीको लोभ हो। यही कारण ओलीले बोली आवाज संविधान र अदालतको नाममा सुनिए पनि उनको मूल चिन्ता भने पूर्णत एमाले राजनीतिक भविष्य र आफ्नै चुनावी सुरक्षासँग गाँसिएको विषय प्रष्ट देखिएको छ। त्यसैले पनि ओलीले संसद पुनर्स्थापनामा हुनुपर्ने अहिले पनि बोलिरहे।